विभिन्न समयमा आयोगले आफ्नो धारणा राख्ने आएको रहेछ। पहिलो धारणा, दोस्रो धारणा, तेस्रो धारणा, चौथो धारणा भनिकन पनि यसमा सबै परिराखेको छ, आफ्नो धारणा चाहिँ राखिराखेको छ। तर जे होस् आयोगले चाहिँ के चाहन्छ भने चाहिँ यो सङ्क्रमणकालीन न्यायको छ, जुन शान्ति सम्झौता बन्ने टुङ्गिनुपर्ने विषय छ, त्यो चाहिँ टुङ्गिनुपर्छ, यो चाहिँ पीडित मैत्री रूपमा चाहिँ टुङ्गिनुपर्छ भन्ने कुरा चाहिँ आयोगको धारणा छ। र त्यसै रूपमा चाहिँ नि आयोगले जुन किसिमको अहिले ऐनहरू बन्दैछ, ऐनहरू बन्दै अवस्थामा पनि हामीले चाहिँ त्यही धारणा राखेका छौँ। पीडित मैत्री हुनु पर्यो, जस्तो चाइल्ड सोल्जरको कुराहरूमा, बाल सैनिक कुराहरूमा भयो, जुन यौन हिंसाहरूको कुराहरूमा भयो, आदि आदि कुराहरूमा चाहिँ जुन पीडकले चाहिँ नि सजाय पाउनु पर्यो, पीडितले चाहिँ नि पाउनु पर्यो, क्षतिपूर्ति पाउनु पर्यो भन्दाखेरि जस्तो उहाँले देवी खड्काजीले भन्नुभयो कि चाहिँ नि न्याय नपाए पनि अन्यायमा चाहिँ पर्नुपर्छ है भन्नु होइन, न्याय पाउनु पर्यो, सबै न्याय त पाउनु पऱ्यो नि, त्यो न्याय पाउनु पर्ने अवस्था चाहिँ सिर्जना हुनु पर्यो, सबै हामी चाहिँ लाग्नु पर्यो। त्यसमा चाहिँ हामी पनि लागिरहेका छौँ। अब ऐन बन्ने कुरामा पनि छ, जस्तो उहाँले भन्नुभयो किन चाहिँ नि सरकार चाहिँ खेल्ने बाटो मात्र भयो, किन चाहिँ यो सङ्क्रमणकालीन न्याय चाहिँ नि टुङ्गोमा पुग्न सकेन भन्ने कुरा पनि आयो। हो, आयो, यो टुङ्गोमा पुऱ्याउनु पर्छ भनेर सरकार पनि लाग्यो होला, सरकारले पनि दुईवटा आयोगहरू बने, तर चाहिँ टुङ्गिन सक्ने अवस्थामा छैन, टुङ्गिन सक्ने अवस्था छैन, टुङ्गिएन। किनभनेदेखि उहाँहरू सबैको धारणा के आयो भनेदेखि ऐन परिपूर्ण पूर्ण रूपमा भएन, ऐन चाहिँ जुन थियो त्यसले चाहिँ हामीले पर्याप्त भएन, त्यस कारण चाहिँ हामीले चाहिँ नि टुङ्गामा पुऱ्याउन सकेनौँ भन्ने कुराहरू पनि आयो। त्यो सबै भएन उहाँले अहिलेको जुन कुरा भनेको के हो भनेदेखि ऐन बन्नु पर्यो भनिकन चाहिँ सर्वोच्च अदालतले पनि भनिरहेछ। सर्वोच्च अदालतले पनि के भनिरहेछ भने ऐन चाहिँ बनाएर जुन किसिमको छ त्यो अनुसार बनाएर चाहिँ नि सङ्क्रमणकालीन न्यायले चाहिँ नि टुङ्गामा पुर्याऊ भनिकन भनिरहेको अवस्था छ। त्यो बन्न सकेको अवस्थामा छैन, अब त्यो बन्ने क्रममा छ। त्यसै सम्बन्धमा हामीले पनि आफ्नो धारणाहरू राखिसकेका छौँ, 12 बुँदे धारणा बनाएर हामीले पनि राखिसकेका छौँ, सरकारमा पठाइसकेका छौँ र त्यही उसमा गएर पनि छलफलमा गरिसकेका छौँ। कानुन न्यायको जुन समिति छ, मानव अधिकार समिति छ, त्यहाँ पनि गएर ऐनको सम्बन्धमा चाहिँ हामीले चाहिँ नि राखिसकेका छौँ, आफ्नो कुरा राखिसकेका छौँ। जहाँसम्म मलाई लाग्छ अब के भनेदेखि यो सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउनलाई चाहिँ सरकार पनि त्यसमा क्रियाशील हुनु पर्यो, पीडित पक्ष पनि हुनु पर्यो, जुन द्वन्द्वकालीनमा लागेका माओवादी पक्षहरू भयो, सरकार भयो, सबैको चाहिँ एउटा संयुक्त सहयोग नभएको चाहिँ टुङ्गोमा पुग्न सक्दैन। यो सबैको चाहिँ सहयोग चाहिन्छ, त्यो नभइकन चाहिँ पुग्न सक्ने अवस्था हुँदैन। त्यस कारण सबै चाहिँ नि आफ्नो चाहिँ नि कोही भन्छ नि म भनेर चाहिँ भन्नु भनेको चाहिँ सबैले चाहिँ आफ्नो आफ्नो कुरा चाहिँ सम्झेर उ गरेर अलिकति लेनदेनको कुराहरू भयो, कहिले कतिसम्म छोड्न सकिन्छ, कति छोड्न सकिँदैन, कति उ गर्न सकिन्छ भन्ने आफ्नो तर्फबाट चाहिँ लागेर सरकारको तर्फबाट आफ्नै किसिमको कठिनाइहरू होला, माओवादीको तर्फबाट आफ्नै कठिनाइ होला, अब पीडित पक्षको आफ्नै दाँतहरू होला, पीडकहरूको पनि अब समस्या त्यो बेलाको के भयो होइन, त्यस कारण अवस्था त्यो सबै कुराहरू होला, त्यो आफ्नो आफ्नो ठाउँमा होला। यो सबै कुराको मूल्याङ्कन गरेर सबैको सहमति नभइकन चाहिँ नि यो टुङ्ग्याउनु चाहिँ गाह्रो छ। जस्तो अहिले भन्नुभयो कि देवी खड्काजीको कुरा राख्छु म, विदेशीको परामर्श चाहिँ स्वदेशको हाम्रो चाहिँ सहमति जब नभइकन चाहिँ यो टुङ्गिन सक्दैन भन्ने कुरा पनि आयो होला। उहाँको पनि बाहिर बाहिर के भयो जस्तो किसिम चाहिँ उहाँहरू पनि घुमेर आउनुभयो, हेरेर आउनुभएको छ, त्यो किसिमको सबै चाहिँ अनुभव गर्नु भएको छ। तर उहाँले सदस्यले भन्नु राम्रो राम्रो कुरा चाहिँ आयो, नराम्रो कुरा सिकेर आयो भन्ने कुरा पनि आयो। भन्दा हामीले चाहिँ नि जस्तो हाँसले भन्छ नि, हाँसले चाहिँ उसबाट हेर्दाखेरि हिरोबाट हेर्दाखेरि आफूलाई चाहिने चाहिने कुरा मात्र लिन्छ, नचाहिने कुराहरू फाल्छ। भन्दा त्यसै कुरा पनि हामीले पनि के गर्नु सक्छौँ भने हामीले चाहिने आवश्यक कुराहरू लिएर अनावश्यक कुराहरू फालेर कसरी यसलाई टुङ्गामा पुर्याउने भन्ने चाहिँ लाग्नुपर्छ। राष्ट्रिय मानवअधिकार आयोग चाहिँ सधैँ त्यसमा लागिरहेको छ, प्रोएक्टिभ हुनु पऱ्यो भन्ने कुरा पनि आयो। राष्ट्रिय मानवअधिकार गरिरहेको छ, हामीले लेखी हेरिरहेका छौँ, द्वन्द्वकालीन मुद्दाहरू पनि हेरिरहेका छौँ। द्वन्द्वकालीन मुद्दाहरूमा भने क्षतिपूर्तिको लागि दिनुपर्छ भनेर पनि कति निर्णय पनि गरिरहेका छौँ। फेरि देवी खड्काजीले भन्नुभएको त्यो 3 लाखको कुरा आयो। 3 लाखको चाहिँ नि जुन हामीले सिफारिस गरेका थियौँ त्यो लिन जाँदाखेरि पाइएन भन्ने कुराहरू आयो।
हाम्रो फैसलाहरू आदेशको कार्यान्वयन भएन हुनुपर्छ भनेर हामी बार बार लागिरहेका छौँ। सरकार समक्ष हामीले धेरै चाहिँ घचघचाइराखेका छौँ र एउटा समिति गठन भएको छ, तर त्यो समितिले पनि राम्रोसँग काम गर्न सकिरहेको अवस्था छैन। तर के होस्, हाम्रो धारणा के छ भनेदेखि हामीले गरेको सिफारिसहरू कार्यान्वयन हुन् र पीडितले चाहिँ न्याय पाउन्, क्षतिपूर्ति पाउन् भनेको चाहिँ हामी लागिरहेका छौँ, अझ पनि लागिरहेका छौँ। हाम्रो जुन किसिमको अहिले ऐन बन्दैछ त्यो ऐनमा पनि त्यही धारणा हो। अब अहिले समिति पनि सर्वोच्चको फैसला बमोजिम समिति गठन पनि भयो, हाम्रो सदस्य पनि पठाउनु पर्ने कुरा पनि आयो। यी सब कारणले गर्दाखेरि हामीले पठाउन सकिरहेका छैनौँ। किनभनेदेखि जबसम्म ऐन आउँदैन, ऐन आइकन चाहिने त्यो समितिले काम गर्न सक्दैन। गठन गरेर मात्र के गर्नु, फेरि गठन गर्यो त्यो समितिको समय चाहिँ व्यतीत हुँदै जान्छ, काम हुँदैन। यस कारण पनि हामी के भनेदेखि जुन एउटा ऐन निष्कर्षमा पुग्न लागिरहेको छ त्यो निष्कर्षमा पुगेर सही ऐन आयो भने आइसकेपछि हामी पनि पठाउँला, हामीले पठाउन भन्ने होइन, पठाउँला। तर के भनेदेखि जुन समिति छ समितिले काम गर्न सक्ने चाहिँ ऐन आउनु पर्यो। त्यो ऐन आइसकेपछि जुन व्यवहारिक रूपमा विधिवत रूपमा चाहिँ उनले पनि काम गर्न सकुन् भनिकन त्यो आशा गरेर हामी पनि केही चाहिँ नि एउटा स्ट्यान्डमा लिएर बसिराखेका छौँ र आशा छ अब जुन यो सेसनले ऐन चाहिँ पास गर्ला, पास भएपछि अनि त्यहाँ चाहिँ शान्ति जुन सम्झौता छ, जुन बमोजिम चाहिँ नि यो पीडितहरूले न्याय पाउने गरिकन ऐन बन्ला, ऐन बन्ने त्यसको समितिहरू गठन भएर अनि काम होला भन्ने कुरा चाहिँ हामीले आशा गरेका छौँ। र एउटा चाहिँ जुन यहाँ आउनुभयो, एउटा हामीले गरेको सार्वजनिक एउटा प्रतिवेदन छ, त्यसमा कमेन्ट गर्नुभयो, राख्नुभयो, त्यसको लागि म हार्दिक आभार व्यक्त गर्दै फेरि पनि भविष्यमा पनि पत्रकार बन्धुहरू, सिभिल सोसाइटीका सदस्यहरू हुनुहुन्छ। धन्यवाद दुर्गाजी।